कालान्तरमा हामीलाई आज उनीहरूले देखाएको जुन रोबोटिक क्रियाकलाप छ त्यो धेरै प्रारम्भिक लाग्नेछ, किनभने हामी धेरै अगाडि बढ्नेवाला छौँ। यो धेरै एकदमै प्रारम्भ मात्रै हो भन्ने कुरा हामीलाई भोलि गएर फिल हुनेछ। सबै कुरा त्यस्तै हुन्छ, टेलिभिजन सो त्यस्तै हुन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, अमेरिकी राष्ट्रपति रुजवेल्टले 1939मा पहिलोपल्ट लाइभ खेल प्रदर्शनीको उद्घाटन गरेका थिए टेलिभिजनबाट। त्यो लाइभ सोको उद्घाटन थियो। त्यसबेला ब्ल्याक एन्ड व्हाइटमा थियो, अलिअलि देखिन्थ्यो। तर रुजवेल्टले भनेका थिए, यसले नयाँ भविष्यतर्फको एउटा ढोका खोलेको छ, हामी नयाँ भविष्यतर्फको यात्रा गर्दैछौँ, त्यसका निम्ति यसले बाटो खोलेको छ भनेर भनेका थिए। हामी एउटा नयाँ भविष्यको निर्माण गर्दैछौँ भनेर भनेका थिए। ब्ल्याक एन्ड व्हाइटमा थियो, झिमझिम झिमझिम गर्थ्यो, बडो मुस्किलले हेर्न सकिएको थियो। तर त्यो पहिलो लाइभ सो थियो जसलाई यति महत्त्वका साथ अमेरिकी राष्ट्रपतिले शुभारम्भ गरेका थिए। आज प्रत्यक्ष हेर्नभन्दा लाइभ सो हेर्न सजिलो हो कि जस्तो लाग्ने भएको छ। खेलको मैदानमा खेलाडी राम्रो देखिँदैन, स्क्रिनमा राम्रो देखिन्छ। आज जुमले तानेर मान्छे नजिकै देखाइदिन्छ, मैदानमा चिन्न गाह्रो हुन्छ, स्क्रिनमा चिन्न सजिलो हुन्छ। त्यस्तो समय बेग्लै समयमा पुगेका छौँ, ब्ल्याक एन्ड व्हाइटमा पुगेका छौँ। र 1955बाट अलि सुरु गरेका थिए ब्ल्याक एन्ड व्हाइटबाट कलरमा आउन। हामीले बल्ल 1985मा आउँदाखेरि ब्ल्याक एन्ड व्हाइट टेलिभिजन प्रारम्भ गऱ्यौँ। 85मा ठुलो गौरवको विषय हामीलाई बनिराखेको थियो। र ब्ल्याक एन्ड व्हाइटबाट कलरमा जान, आधुनिक समयमा पुग्न हामीलाई अलिक समय लाग्यो। अब आज हामी बल्ल यथार्थमा भन्ने हो भने मोडर्न एरामा चाहिँ प्रवेश गरेका छौँ। अब हाम्रा युवाहरूले स्पेस साइन्समा पनि, अटोमोबाइल्समा पनि, स्कुल पढ्ने विद्यार्थी भाइ बहिनीहरूले मोटरबाइक बनाएर आफै दौडाउँछन्, आफैले मोटरबाइक बनाएर दौडाउँछन्। खुसीको कुरा हो नि, हाई स्कुलका विद्यार्थीहरूले गर्छन्।
नाडा एउटा यस्तो संस्था हो जसले समग्र रूपमा अटोमोबाइल व्यवसायहरू समेटिनु भएको छ र उहाँहरूको हकहितको लागि सदा लडिराख्नु भएको छ। नाडा एउटा यस्तो संस्था परेको छ जसले सम्पूर्ण देशमा 10 लाखभन्दा प्रत्यक्ष रोजगार दिइरहेको छ र योभन्दा पनि ठुलो 3000 भन्दा प्रत्यक्ष व्यापारीहरूलाई सङ्गठनात्मक रूपमा एकजुट गरेर राखेको छ। नाडाको काम के भनेर सामान्य प्रधानमन्त्रीज्यूको समक्ष म आग्रह गर्न चाहन्छु। नाडा एउटा यस्तो संस्था हो जसले पोलिसीको कुरामा होस्, व्यवसायीलाई मनोबल बढाउनेको कुरामा होस् या यहाँहरूसम्मको मोबिलिटीको पार्ट बन्नको लागि होस्, नाडा नाडा हो। हामीले 90% भन्दा बढी फर्मल अटोमोबाइल ट्रेडलाई रिप्रेजेन्ट गर्ने गरेका छौँ। हामीले पोलिसीको लागि हरेकचोटि विभिन्न क्रममा सल्लाह सुझाव पनि दिने गरेका छौँ। यो सल्लाह सुझाव भनेको नाडाको लागि मात्र होइन, सम्पूर्ण देशवासीहरू जसले अटोमोबाइल क्षेत्रलाई आफ्नो ठान्नुहुन्छ उहाँहरूको ठाउँबाट प्रतिनिधित्व गरेर हामीले सल्लाह सुझाव दिँदै आएको। आज रोड सेफ्टीको बारेमा कुरा गरिन्छ, स्किल डेभलपमेन्टको बारेमा कुरा गरिन्छ। यो देशमा धेरैजनाले मान्छे पलायन भए, युवा शक्ति पलायन भए भनेर धेरैले भन्ने गरेका छन्। हामी अगाडि लिएर त्यसलाई रोक्न लाग्छौँ।
हामी सिप पनि दिन्छौँ, रोजगार पनि दिन्छौँ, हामी यो रोजगार सुनिश्चित पनि गर्छौँ भन्ने अठोटका साथ अस्तिनको सिप मेला जुन श्रम मन्त्रालय अन्तर्गत भयो त्यसमा हामीले पनि हस्ताक्षर गरेको हौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो नाडाको 17औं संस्करणमा आइपुग्दा यसले अर्थतन्त्रमा पुर्याएको जुन योगदान छ त्यो चाहिँ साँच्चै नै यो महत्त्वपूर्ण चाहिँ छ र यो अघि नाडाका अध्यक्षज्यूले यो विषयमा धेरै चिजहरू भनिसक्नु भएको चाहिँ छ। म यो चाहिँ उहाँले भनेको चिजलाई समर्थन गर्न चाहन्छु। पछिल्ला केही वर्षमा नेपालको अर्थतन्त्रमा का लागि सुखद रहन चाहिँ सकेन। बजारमा न्यून मागका कारण उत्पादन र खास गरेर उत्पादकत्व पनि चाहिँ कम भएर चाहिँ गएको चाहिँ अवस्था चाहिँ थियो। तर यो गत वर्षदेखि जुन एउटा चाहिँ खास गरेर निजी क्षेत्रलाई पनि वास्तवमा एउटा उत्साह थपिँदै गएको कुरा म राख्न चाहिँ चाहन्छु। बजारमा माग चाहिँ बिस्तारै बढ्न गएको चाहिँ छ। 2 वर्ष अगाडिको तुलनामा सवारी साधनको बिक्री नै करिब 40% बढ्ने आकलन चाहिँ आइरहेको छ। यसले बजारमा सुधारको सङ्केत चाहिँ दिएको चाहिँ छ। यसमा हामी सबैको चाहिँ प्रयत्न चाहिँ सामेल छ, तर मुख्यतया सरकारले चाहिँ अवलम्बन गरेका नीतिगत चाहिँ कारणहरू म सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँ अन्तर्गतको चाहिँ सम्पूर्ण चाहिँ सरकारको चाहिँ मा रहनुहुने मान्य मन्त्रीज्यूहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। निजी क्षेत्रको चाहिँ सुझाव अनुसार उहाँले जुन एउटा चाहिँ 30वटा भन्दा बढी चाहिँ कानुनहरू जुन परिमार्जन भए र त्यो कानुनहरू अनुसार जस्तो यो बजेट र मौद्रिक नीतिमा पनि कतिपय कुराहरू समेटिएर चाहिँ आएको चाहिँ हिसाबले क्रमशः यसको जुन एउटा चाहिँ रिजल्ट पनि क्रमशः देखिन सुरु गरेको छ। यसको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउने दिनमा यो जति पनि नीतिगत चाहिँ सुधारहरू भयो सम्माननीय प्रधानमन्त्रीज्यू, वास्तवमा हाम्रो चाहिँ नियमावली र कार्यविधिहरू पनि वास्तवमा चाहिँ यही अनुसार चाहिँ सँगसँगै चाहिँ अगाडि बढाएर यिनीहरूको चाहिँ कार्यान्वयनलाई अगाडि लग्नुपर्छ भन्ने कुरा चाहिँ निजी क्षेत्रको तर्फबाट म राख्न चाहन्छु।